नमस्कार साथीहरू, आजको कार्यक्रममा म एउटा नयाँ गेस्टका साथ उपस्थित भइसकेको छु। यहाँहरूलाई म योभन्दा अगाडिको कार्यक्रममा विभिन्न अभियन्ताज्यूहरूसँगको कुराकानी यहाँहरूलाई प्रस्तुत गरेका थिएँ। बागमती सफाई अभियान, विष्णुमती सफाई अभियान, रुद्रमती सफाई अभियान, चक्रमती सफाई अभियान। सो त्यसरी नै समाजसेवामा निरन्तर लागिराख्नु भएका हाम्रो समाजसेवी अभियन्ता हुनुहुन्छ र उहाँसँगको कुराकानी हामी आजको कार्यक्रममा यहाँ समक्ष राख्नेछौँ। सो हाम्रो आजको अतिथि हुनुहुन्छ प्रकाशजी। प्रकाशजीलाई स्वागत गरौँ। हार्दिक स्वागत छ प्रकाशजी।
धन्यवाद, धन्यवाद।
यहाँको परिचयबाट सुरु गरौँ न।
मेरो नाम त तपाईँले बताइहाल्नुभयो, मेरो नाम प्रकाश थारू हो। म एउटा सोसल एक्टिभिस्ट हो। पर्सा जिल्लाको मेरो शङ्कर सरैया जिराभवानी गाउँपालिकाको वार्ड नम्बर 5 शङ्कर सरैयाको वासी हो। म प्रायःजसो वीरगन्जमै बसेर एउटा आफ्नो सानोतिनो कामहरू गर्छौँ र यो म खास गरेर सामाजिक क्षेत्रमा प्रायःजसो म काम गर्ने गरेको हुन्छु।
पक्कै पनि यहाँले भनिहाल्नुभयो, हामीले देखि पनि राखेका छौँ, सामाजिक काममा एकदम निरन्तर लागिराख्नु भएको छ र यो सामाजिक काम गर्ने, समाजको लागि केही गर्ने यो प्रेरणाको यहाँलाई कसरी प्राप्त भयो, केले ऊर्जा दिन्छ यो सामाजिक काममा लागिराख्नलाई?
हेर्नुहोस्, सामाजिक काममा मलाई सबभन्दा पहिले प्रेरणा मैले 2048 सालमा एकजना महिलाको प्रसवको व्यथा लाग्यो। त्यो बेला ब्लडको एकदम नितान्त आवश्यकता थियो, रगतको, र त्यो बेला रगतको अभावले गर्दाखेरि त्यो महिला एकदम छटपटिरहेका थिए र त्यसलाई रगतको व्यवस्था गर्नुपर्ने एकदम जरुरी थियो। रगत नपाएर छटपटिरहेको अवस्थामा मैले आफै रगत दिएर त्यो रगत पाउने बित्तिकै रगत चढायो र रगत चढाएपछि त्यो महिलाले एउटा नानीको जन्म दियो। तर दुर्भाग्यवश नानीको जन्म यता नानीको जन्म दियो, उतातिर उसको स्वर्गवास भयो। त्यो बेलादेखि नै मेरो यो समाजसेवा काम गर्नलाई मैले प्रेरित भएँ र त्यो बेलादेखि म निरन्तर सानोतिनो गर्दै म अहिलेसम्म यो सोसल काममा लागेको छु।
पक्कै पनि यहाँहरूको काम एकदम उदाहरणीय छ। यहाँहरूबाट धेरैले प्रेरणा लिन सक्छन्, यहाँहरू आफै पनि प्रेरणाको स्रोत हुनुहुन्छ। अनि अहिले लकडाउनको समयमा पनि या बाढीको समयमा होस् या विभिन्न समय परिस्थितिमा यहाँहरू समाजमा यहाँ अरू साथीहरूसँग मिलेर यहाँ आफै पनि निरन्तर लागिराख्नु भएको छ। अहिले पनि हामीले सोसियल मिडियामा देखिरहेको छौँ, विभिन्न सामाजिक काममा लागिराख्नु भएको छ, शहीदहरूको घरमा पुग्नेदेखि लिएर उहाँहरूलाई सहयोग गर्नेदेखि लिएर विभिन्न काममा लागिरहनु भएको छ। अहिले चाहिँ के कस्तो सामाजिक काममा लाग्नु भएको छ, अलिकति हामीलाई जानकारी गराइदिनुहोस्।
अहिलेको अवस्था भन्ने हो भनेदेखि खास गरेर सडक पेटीमा कष्टकर जीवन बिताइरहेका दिदी बहिनी तथा भाइ बन्धुहरूलाई उठाएर मानव सेवा आश्रम लानुको साथसाथै त्यहाँ लगेर व्यवस्थापन गर्नु र मानव सेवा आश्रममा लगेर औषधि उपचार गराइसकेका केही दिदी बहिनी तथा भाइ बन्धुहरूलाई पारिवारिक पुनर्मिलानु समेत काममा काम गरिरहेको छु। र अर्कोतिर अहिले कोभिडको अवस्थामा, कोभिडको बेलामा प्रभावित भएका एकदम न्यून वर्गका मान्छेहरूलाई जसलाई हामी व्युत्पन्न भन्छौँ, एकल महिला, अपाङ्ग, त्यस्ता व्यक्तिहरूको लागि खाद्यान्नको व्यवस्था गर्नुको साथसाथै खानेपानीको पनि व्यवस्था, के अरे अभाव भएको ठाउँमा खानेपानीको व्यवस्था पनि लागि परेका छौँ। अस्ति म भर्खरै तपाईँलाई म जानकारी गराउन चाहन्छु कि आजभन्दा 4-5 दिन पहिले पर्सा जिल्लाको एउटा दुर्गम ठाउँ जुन कि उत्तर र पश्चिम भेगमा पर्छ, त्यो सिकारीबास भन्ने ठाउँ ठोरी गाउँपालिकाको वार्ड नम्बर 3 मा अवस्थित जुन सिकारीबास छ, त्यहाँ करिब करिब 54 घर परिवार छन् र त्यहाँ 54 घर परिवारमा लगभग 250 जनाको हाराहारीमा त्यहाँका जनसङ्ख्या छन् र उनीहरूको अवस्था हेर्ने हो भनेदेखि अहिलेको 21औँ शताब्दीमा पनि पिउने पानी, जुन स्वच्छ पिउने पानीको व्यवस्था छैन, बिजुलीको व्यवस्था छैन, बाटोघाटोको व्यवस्था छैन। अहिलेको अवस्थामा पनि एउटा पारासिटामोल किन्नु पर्यो भनेदेखि त्यहाँ कुनै किसिमको व्यवस्था छैन। नुन किन्नु पर्यो भने पनि पारी गएर इन्डियामा गएर नुन किन्नुपर्ने अवस्था हुन्छ। मैले यस्तो सरासरी भन्दाखेरि अहिले 21औँ शताब्दीमा पनि त्यो गाउँका मान्छेहरूले एउटा जङ्गली जीवन बिताइरहेको अवस्था मैले महसुस गरेको छु र त्यस्तो गाउँमा गएर म अब भोलि पर्सितिर त्यो गाउँमा गएर कमसेकम यो खोला नालाको पानी जुन किसिमले उनीहरू खाइरहेका छन् त्यस्तो पानीलाई फिल्टराइज गरेर एउटा माइक्रो वाटर फिल्टरको व्यवस्था गरेर म त्यहाँ जाँदैछु। र करिब करिब त्यहाँ 200-250 मान्छेको बिचमा मैले 13-14वटा माइक्रो फिल्टरको व्यवस्था गरेको छु र भोलि पर्सितिर म गएर त्यहाँ प्रोभाइड गर्ने विचारमा छु।
पक्कै पनि यहाँको यो एकदम उदाहरणीय काम छ र जुन समाज सेवाको काममा लागिराख्नु भएको छ, यस्ता प्रकारको काममा लाग्नु भएको छ, यस्ता काममा सबैको साथ र सहयोग मिलोस्, सबैले साथ र सहयोग दियोन्। सो जसरी यहाँले एउटा सामाजिक उत्तरदायित्वको हैसियतले एउटा व्यक्तिगत रूपमा यहाँले समाजसेवा गरिराख्नु भएको छ। हुन त अब हाम्रो देशमा गणतन्त्र आइसकेको छ होइन, हामीले थुप्रै व्यवस्थाहरू परिवर्तन गरेका छौँ, स्थानीय निकायहरू छन्, ती उहाँहरूले यसमा के कस्तो सहयोग गरिराख्नु भएको छ? खास उहाँहरूले यस्तो काम गर्नुपर्ने उहाँहरूले हो, तर उहाँहरूले नगरिकन एउटा सामाजिक हैसियतले तपाईँले गरिराख्नु भएको छ, यो कतिको अब भनौँ न कतिको रूपमा सकिन्छ त? यस्ता थुप्रै समस्याहरू सबै ठाउँमा छन्। सो के लाग्छ यहाँहरूलाई, सम्बन्धित निकायहरूलाई के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, मैले एउटा तपाईँको प्रतिनिधि पात्रको रूपमा एउटा म त्यो के अरे सिकारी बाँसलाई म भन्न खोजेको हो, जुन गाउँ तपाईँको राजा महेन्द्रको बखतमा, राजा महेन्द्र राजा भएको बखतमा त्यो ठाउँ बसाएको ठाउँ हो र त्यसमा त्यो ठाउँमा बसेर राजा महेन्द्रले शिकार खेल्ने गरेको हुनाले त्यो गाउँको नाउँ पनि सिकारी बाँस भयो। र खास गरेर मैले यो सानोतिनो आफूबाट हुने एउटा सामाजिक उत्तरदायित्व छ त्यो मैले बोध गराउन खोजेको र यो सानोतिनो काम गरेर त्यहाँका स्थानीय सरकार, यहाँ जुन हाम्रो तीन तहको सरकार छ, यो तीन तहको सरकारलाई मैले झकझकाएर सरकारको दायित्व पनि बोध गराउन खोजेको हो मैले। त्यसैले गर्दाखेरि म एउटा सानो सानो काम गरेर कमसेकम त्यहाँका स्थानीय जुन सरकार छ, त्यहाँका सरकारी निकाय छन्, सम्बन्धित निकाय छन्, उहाँहरूले पनि यो काम सानो सानो काम मेरो हेरोस् र उहाँहरूले पनि कमसेकम त्यो ठाउँको लागि आफ्नो जुन सामाजिक दायित्व छ त्यो दायित्व बोध गराओस् भन्ने हिसाबले म सानो सानो काम गरेर खास गरेर यो सरकारको दायित्वलाई मैले बोध गराउन खोजेको छु। राम सर।
पक्कै पनि। र यहाँहरूले जुन काम गरिराख्नु भएको छ, यहाँले जुन काम यो समाज सेवाको काम गरिराख्नु छ, यो नागरिकको हैसियतले जुन काम गरिराख्नु भएको छ, सम्बन्धित निकायहरू छन्, ती निकायहरूले आफ्नो जिम्मेवारी बुझ्नेछन् र यस्ता कामहरूमा अझै अगाडि बढ्नेछन्, उहाँहरूको सक्रियता बढ्नेछ। यहाँले अघि पनि भन्नु सक्नुभयो जस्तो नदी खोलाका कुराहरूसँग जोडिनुभयो, यहाँ आफै पनि एउटा अभियन्ताको हैसियतले वीरगन्जका विभिन्न खोलाहरूमा गएर सरसफाइ गर्ने होइन, पोखरीहरूको सरसफाइ गर्ने कामहरू पनि गर्नुभयो। जस्तो त्यहाँको अब हामी सबैले छोड्नै नहुने, अब एकदम सबैलाई थाहा भएको कुरा यो सिरिसिया नदीको कुरा आउँछ।
हजुर
अस्ति पनि पानी पर्दाखेरि त्यो भनौँ न वीरगन्ज महानगरपालिकामा त पुरै बाढी नै आएको थियो होइन, डुङ्गा चलाउने त्यो पुरै सडकमा डुङ्गा चलाएको देखिरहेको थियो।
हजुर हजुर।
सो हरेक वर्ष यो समस्या निरन्तर आइरहेको छ। सो यो सिरिसिया नदी पुरै ढल जस्तो भएको छ, एकदम गनाउँछ र यसको बारेमा यो कहिले सफा हुन्छ, यसको लागि के पहल भइरहेको छ, अलिकति के भनिदिनुहोस्।
अब हेर्नुहोस्, यो सिरिसिया नदीको जहाँसम्म कुरो छ, सिरिसिया नदी सबभन्दा पहिले यो नदी भनेको महानगरपालिकाको मातहतमा छ, महानगरपालिकाको सम्पत्ति हो। तर पनि महानगरपालिका आफै पनि त्यो पुरा सहरको ढल लगेर सिरिसिया नदीमा मिसाइएको अवस्था छ। र हामीले सरसफाइ गर्न त हामी गर्छौँ नगर, तर पनि यहाँ कस्तो छ भनेदेखि यहाँको जुन स्थानीय सरकारको हामी महानगरपालिकाको जुन दायित्व छ त्यो दायित्वबाट महानगरपालिका पन्छिराखेको छ। एउटा देखावटी रूपमा महानगरपालिकाले एउटा वाटर ट्रिटमेन्ट प्लान्ट बसाएर त्यो ढलको पानी सफा गर्छु भनेर एउटा देखावटीको रूपमा मात्रै त्यो प्रदर्शन मात्रै गरेको छ। तर भन्ने हो भनेदेखि पुरा सहरको ढलको पानी जुन छ अहिले सिरिसिया नदीमा लगेर मिसाइएको छ र यसको विरुद्धमा हामीले कानुनी उपचार पनि गरिरहेका छौँ। यहाँसम्म कि तपाईँले हाम्रो वीरगन्जदेखि लिएर परवानीपुर हुँदै हाम्रो पथलैयासम्म जुन औद्योगिक करिडोर छ, सम्पूर्ण औद्योगिक त्यो करिडोरका त्यो कल कारखानाहरूमा जुन फोहोर पानीहरू छ, जुन ढलहरू छ, सबै ल्याएर हाम्रो सिरिसिया खोलामा मिसाइएको अवस्था छ। र हामीले यो यहाँका हाम्रा एकजना वकिल साहब हुनुहुन्छ, सुरेन्द्र कुर्मी साहब, उहाँको सहयोगले हामीले यहाँका उच्च अदालत पनि हामीले यसको बारेमा कानुनी उपचारको खोजीमा र यहाँहरूको किटानी जाहेरी पनि दिएका छौँ।
हजुर,
जसले गर्दाखेरि यहाँ कस्तो छ भनेदेखि जबकि नगरपालिकाको महानगरपालिकाको आफ्नो दायित्वबाट नै पन्छिरहेको अवस्था छ भनेदेखि अरूको ले के गर्ला? त्यस हिसाबले यसो सरासरी भन्ने हो भनेदेखि सबभन्दा पहिले महानगरपालिका जुन किसिमको जुन यो सम्पूर्ण सहरको जुन ढल लगेर सिरिसिया नदीमा मिसाइएको छ त्यो ढलहरूलाई नियन्त्रण गरेर कमसेकम वाटर ठाउँ ठाउँमा वाटर ट्रिटमेन्ट प्लान्ट बसाएर त्यो वाटरलाई ट्रिट गरेर अनि मात्रै सिरिसिया खोलामा मिसाउन पाए अलि राम्रो हुन्थ्यो। त्यसपछि अरू अरू जुन कल कारखानाहरू छ बिस्तारै बिस्तारै उहाँहरूलाई पनि हामी कानुनी दायरामा ल्याउँछौँ र उहाँहरूलाई पनि कानुनी उपचार गर्छौँ। त्यसले गर्दाखेरि हामीले मतलब भौतिक रूपमा हामीले सरसफाइ गर्नुको साथसाथै त्यो नदीलाई दीर्घकालीन रूपमा कसरी हामी सफा राख्न सक्छौँ त्यतातिर पनि हामी लागि परेको अवस्था छ। राम सर।
पक्कै पनि जस्तो यहाँले भनिहाल्नुभयो, अब हामीले सुने अनुसार त वर्षौँदेखि त्यहाँ मुद्दा चलिराखेको छ, मुद्दा किटानी जाहेरी पनि छ, तर पनि खासै फैसला भएको छैन र सम्बन्धित निकायले त्यो रोक्ने काम पनि गरेको छैन। घरमाबाट निस्किने फोहोर मात्र होइन कि औद्योगिक कल कारखानाका उद्योगका फोहोरहरू पनि डाइरेक्ट त्यहाँ मिसाइएको छ होइन। हाम्रो नदीसँग त हाम्रो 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 विशेष छठ मनाउँछ, विभिन्न हाम्रो धर्म संस्कृति जोडिएको छ होइन, त्यो मास्ने काम भइरहेको छ। अझै त्यति मात्र होइन कि नदी अतिक्रमण पनि बढेको छ, विभिन्न समाचारहरूमा आइराखेको छ। सिरिसिया लगायत अरू नदीहरूमा पनि किनारमा जग्गा लिने होइन, अनि नदीलाई मिचेर अनि त्यसलाई चाहिँ अतिक्रमण गर्ने काम भूमाफियाहरू लागि परेका छन्। सो यसमा पनि यहाँ एउटा अभियन्ताको हैसियतले यहाँहरूको पहल कस्तो हुनेछ अनि के के भइरहेछ अलिकति भनिदिनुहोस् न।
यो अब अतिक्रमणको जहाँसम्म कुरो छ, अतिक्रमण पनि ठाउँ ठाउँमा तपाईँको यो सानसानो तपाईँको जग्गा लियो, त्यसपछि खोलाको किनारमा रहेका जग्गाहरूलाई पनि के अरे जो खोलाहरूलाई त्यो खोलाको जग्गा पनि अतिक्रमण गर्ने पनि अवस्था देखिएको छ। जसले गर्दाखेरि हामीले यो बारम्बार नगरपालिकालाई पनि घचघचाइरहेका छौँ र कमसेकम नगरपालिकाले यिनीहरूलाई यस्ता नदी अतिक्रमण गर्नेहरूलाई कानुनी कारवाही गरिदियो भनेदेखि सायद मलाई लाग्छ कि यो बिस्तारै बिस्तारै जुन नदीको किनारमा सानो एक टुक्रा जग्गा लिएर जुन आफू मतलब नदीको जग्गा अतिक्रमण गर्ने अवस्था छ त्यो पनि हट्छ जस्तो मैले महसुस गरेको छु। तर पनि अहिलेसम्म नगरपालिकाले पनि कानमा तेल हालेर बसिरहेको छ। तर पनि हामीले बारम्बार नगरपालिकाका नगर प्रमुखलाई हामी घचघचाउने पनि गरेका छौँ। र यो तपाईँले अघि पनि भन्नुभयो कि हाम्रो जुन यो खोला जुन छ, खोला छठको बेलामा हाम्रो यो सिरिसिया नदीको जुन पानी छ 4-5 दिनमा एकदम सफा पानी हुन्छ, पिउने खालको सफा पानी बग्न थाल्छ। त्यो किन हो भनेदेखि 4-5 दिन पहिले यहाँका कल कारखानाहरू जम्मै बन्द गरिदिन्छ र ढलको पानी के अरे त्यसमा खोलामा बग्न दिनबाट रोक लगाउँछ। जसले उनीहरूले डर आफ्नो एउटा श्रद्धा हुन्छ, छठ भनेको छठ पूजा भनेको सबैको श्रद्धा हुन्छ। त्यो श्रद्धाले हो कि अब छठी माताको हाम्रो डरले हो, त्यो सबैजना मान्छेले 4-5 दिन पहिलेदेखि त्यो आफ्नो ढलको पानी रोक्छ र रोकेपछि यो खोलाको पानी नदीको पानी एकदम सफा भएर आउँछ। त्यसले गर्दाखेरि हामीले चाह्यो भनेदेखि पक्कै पनि यो सिरिसिया खोलाको जुन खोला नदी छ, पानी छ, त्यो सफा हुन सक्छ। यसको लागि सम्बन्धित निकाय र सरोकारवालालाई ध्यान आकर्षण गराउन र उहाँहरूको जुन दायित्व छ उहाँहरूले आफ्नो दायित्व बोध गरायो भने पक्कै पनि यो सिरिसिया खोलाको पानी सफा हुन सक्छ।
पक्कै पनि प्रकाशजी, यहाँहरू लागिराख्नु भएको छ र हाम्रो साथ र सहयोग रहनेछ। हामी पनि यहाँ काठमाडौँमा बागमती सफाइ लगायत अरू नदीमा लागिराख्दाखेरि हाम्रा अनुभवबाट पनि केही कुराहरू सिक्न सकिन्छ, ती हामी यहाँहरूसँग सेयर गर्नेछौँ र हामी सबै मिलेर स्थानीय निकाय अझै जनप्रतिनिधिहरू हुनुहुन्छ होइन, त्यो उहाँहरू सबै मिलेर यो खोलाको जुन अतिक्रमण भएको छ, जुन दूषित पार्ने काम भएको छ, यसमा ध्यान जाओस्, हामी सबैले अनुरोध गरौँ र यहाँहरू लागि पनि राख्नु भएको छ र निरन्तर यो दबाब चाहिँ जारी रहोस्। अनि यसरी नै जसरी यहाँ विभिन्न सामाजिक काममा लाग्नु भएको छ, अब जस्तै त्यो अब हाम्रो भनौँ न यहाँ हाम्रो पर्सा जिल्लाकै कुरा गर्ने भने दाइजोको कुराहरू होइन, अझै छुवाछुतको कुराहरू, विभिन्न थुप्रै विकृतिहरू छन् होइन, यसमा पनि यहाँको अग्रणी भूमिका देखिन्छ, यस कार्यमा पनि लागिराख्नु भएको छ। सो यी यस्ता समस्याहरूको जस्तो यहाँ लागिराख्दाखेरि के के चुनौतीहरू देख्नु भएको छ र समाधान गर्नको लागि के के पहल भइदिए राम्रो हुन्छ?
अब हेर्नुहोस्, दाइजो र बाल विवाहको जहाँसम्म कुरो छ, त्यसपछि हाम्रो बोक्सीको छ। यो हाम्रो समाजमा जुन सामाजिक कुरीति भन्छौँ हामी त्यसलाई, त्यो सामाजिक कुरीति छ। सामाजिक कुरीतिको विरुद्धमा खास भन्ने हो भनेदेखि हामीले गाउँ गाउँमा टोल टोलमा गएर यो दहेज, बाल विवाह, बोक्सी, यो जाँड रक्सी जस्ता जुन यो सामाजिक कुरीति छ, यसको बारेमा हामी जनचेतना कार्यक्रमहरू गरिरहेका छौँ र जसको परिणामस्वरूप हामीले आजको दिनमा हाम्रो समाजबाट करिब करिब बाल विवाहको सङ्ख्या एकदम न्यून भइसकेको छ भनेदेखि दहेजको अवस्था जहाँसम्म छ मतलब दाम्पत्यहरू छन् कि बिना दहेजको पनि साथ बिहाबारी गर्ने अवस्था हामीले हाम्रो समाजमा बिस्तारै बिस्तारै बढिरहेको अवस्था पनि हामीले देखिरहेका छौँ। त्यस हिसाबले हामीले सबभन्दा पहिले बिना दहेजको जुन आदर्श बिहा गर्छन् त्यस्ता बिना दहेजको आदर्श बिहा गर्ने जोडीहरूलाई हामी आफ्नो स्तरबाट एउटा सम्मानको पनि हामी व्यवस्था गरेका हुन्छौँ र करिब करिब हामी त्यही विवाह हुने मण्डपमै गएर एउटा सम्मान पत्रबाट त्यसपछि खादा लगाएर फुलमाला लगाएर हामीले सम्मान पनि गर्ने गरेको व्यवस्था गर्ने गरेका हुन्छौँ, जसले गर्दाखेरि बिस्तारै बिस्तारै हाम्रो समाजबाट दहेजको पनि धेरै बिस्तारै बिस्तारै दहेज लिने पनि र दहेज दिने पनि सङ्ख्या घट्दै गइरहेको अवस्था हामीले महसुस गरिरहेका छौँ र अकल झुकल हाम्रो समाजमा अहिले देखा परिरहेको छ, पहिलेको अपेक्षामा एकदम न्यून भइसकेको अवस्था हामीले महसुस गरिरहेका छौँ। त्यसले गर्दाखेरि बाल विवाह, यो दहेज प्रथा तथा यो बोक्सीको जुन बोक्सी जस्ता प्रथाहरू छन्, यो पनि बिस्तारै बिस्तारै न्यूनीकरण हुँदै जानेछ भन्ने म विश्वास पनि हामीले लागेको छ। राम सर,
पक्कै पनि यहाँहरूको जुन यो पहल कदमी छ यो एकदम सराहनीय छ। यसमा सम्बन्धित निकायले र अरूहरूले पनि यसबाट पाठ सिक्नु र यसमा सहयोग गरून्, जसले गर्दाखेरि हाम्रो समाज पक्कै पनि विकृतिहरूबाट मुक्त हुनेछ र हाम्रो समाज अगाडि बढ्नेछ पुरस्कृत भएर। सो अझै पनि एउटा मैले यो वीरगन्जको यहाँसँग कुरा गरिराख्दाखेरि वीरगन्जको यो कुरा वीरगन्जवासीहरूले, वीरगन्ज नजिकका स्थानीयहरूले प्राय भोगिराखेको कुरा यो तिलावे पुलको छ होइन, ठुलै जाम हुने लाग्ने गरेको छ, तर पनि त्यहाँका जनप्रतिनिधिहरू, सांसदहरू, माननीयहरू हुनुहुन्छ, उहाँहरूको त्यसमा ध्यान गएको देखिँदैन र यसको लागि हामीले बारम्बार त्यो समाचारमा आउने गरेको छ। उहाँहरूले फोटोहरू सोसियल मिडियाहरूमा राख्ने गर्नुहुन्छ, दुःख भोगिराख्नु भएको छ, तर त्यसको लागि खासै कुनै पहल कदमी लिएको देखिँदैन। सो यसको बारेमा यहाँको के विचार छ, हामीलाई जानकारी गराइदिनुहोस्।
अब हेर्नुहोस्, तिलावे पुलको जहाँसम्म कुरा छ, यो तिलावे पुल भनेको हाम्रो पर्सा जिल्लाको एउटा मेरुदण्डमा पर्ने एउटा तिलावे पुल छ। किनभनेदेखि सम्पूर्ण पर्सा जिल्लाको वासी वीरगञ्ज सदरमुकाम आउनु पर्यो भनेदेखि त्यो तिलावे पुल पक्कै पनि तरेर नै आउनु पर्ने अवस्था छ, जसले गर्दाखेरि तिलावे पुल तिलावे नदीमा जम्मा एउटा मात्रै पुल छ, त्यो पनि सिङ्गल सिङ्गल पुल छ। त्यो पुल पनि आजभन्दा लगभग मलाई लाग्छ कि 25-30 वर्ष पहिले बनेको पुल हो। त्यसले गर्दाखेरि त्यो पुलको पनि अवस्था ठिक छैन र यो जुन हुलाकी राजमार्ग जुन हुलाकी रोड निकालिरहेको छ र हुलाकी निकाल्ने क्रममा पनि त्यो खोलामा पुलको टेन्डर भइसकेको छ र टेन्डरमा ठेकदारले काम पनि गरिरहेको अवस्था छ। र सबभन्दा दुर्भाग्यको कुरो के छ भनेदेखि ठेकदारले जुन गतिमा त्यो पुल बनाइदिनु पर्ने छ त्यो गतिमा पुल बनाउने असक्षम भएको अवस्था हामीले देखिरहेका छौँ। र बारम्बार हामीले यहाँका स्थानीय प्रशासनलाई पनि तकेता गरेर बारम्बार हामी स्थानीय प्रशासनलाई ज्ञापन पत्र पनि बुझाएका छौँ त्यो पुलको सम्बन्धमा। यहाँसम्म कि त्यो पुलले गर्दाखेरि हाम्रो गाउँका जुन यो प्रसोत लागेका, प्रसोतका व्यथा लागेका महिला दिदी बहिनीहरूको मृत्यु पनि भएको अवस्था छ। किनभनेदेखि त्यो पुल वान वे छ र वान वेमा प्रायः जसो यो एकदम जाम लाग्ने हुन्छ, जसले गर्दाखेरि एम्बुलेन्स आउने जाने पनि कठिनाइ भएको हुनाले गर्दाखेरि त्यो समयमा दिदीबहिनीको मृत्युवरण भएको अवस्था पनि हामीले भोगेका छौँ। त्यसले गर्दाखेरि बारम्बार ताकेता हामी गरेको अवस्था छ र भोलिको दिनमा मलाई लाग्छ कि पक्कै पनि यहाँका सम्बन्धित सरकारवाला, स्थानीय प्रशासन, स्थानीय निकायले पनि यो सम्बन्धमा पक्कै पनि पुललाई चाँडोभन्दा चाँडो बनाउने व्यवस्था गर्नेछ। जसमध्ये पुलको अवस्था अहिलेको हेर्ने हो भनेदेखि करिब करिब आधा काम पुलको भइसकेको छ र आधा काम बाँकी छ। र अहिले यो ठेकेदारलाई यहाँका स्थानीय प्रशासनले पक्कै पनि ठेकेदारको दायित्व बोध गराउनेछ भन्ने म विश्वास गर्न चाहन्छु। र भोलिको दिनमा यो वर्ष, यो आर्थिक वर्षमा मलाई लाग्छ कि यो पुल बनाएर काम सम्पन्न गरिदिने अवस्था होला कि जस्तो मैले महसुस गरिरहेको छु। राम सर,
पक्कै पनि प्रकाश सर, यहाँहरूले त्यो हाम्रो पुलको बारेमा विभिन्न नदी नालाहरूको अभियानहरू थुप्रै हाम्रो जुन अभियान चलिरहेको छ त्यसको बारेमा जानकारी गराउनु भयो, यहाँहरूको आफ्नो सेयरिङ गर्नुभयो अनि जुन यसरी लागिराख्नु भएको छ, पक्कै पनि थुप्रै माननीयहरू, थुप्रै सांसदहरू त्यहाँको हुनुहुन्छ, मन्त्रीहरू पनि भइसक्नु भएको, प्रधान मुख्यमन्त्री पनि अब त्यसरी हुनेछ। उहाँहरूले पक्कै पनि यसको बारेमा सोच्नुहुनेछ र यी जनताहरूले जुन दुःख भोगिराखेका छन्, यहाँहरूले भन्नुभयो जुन मृत्युवरण पनि भइसकेको हो, यस्ता दुःख भोगिराखेका छन् भनेपछि त्यसको बारेमा उहाँहरू चिन्तित हुनुहुनेछ, गम्भीरताका साथ लाग्नुहुनेछ र हाम्रा जनताहरूले, हाम्रा दाजुभाइ दिदीबहिनीहरूले पक्कै पनि सेवा सुविधाहरू पाउनुहुनेछ। त्यस्तो जामको कारणले गर्दाखेरि मृत्युवरण गर्ने दिन आउने छैन, चाँडैभन्दा चाँडै त्यो समस्याको समाधान हुनेछ, नदी नालाहरू सफा हुनेछन् भन्ने हामी आश गरौँ। र यहाँहरूको यो जुन झकझक्याउने काम छ, दबाब दिने काम छ, जुन एउटा प्रेरणा दिने काम छ, जुन जागरुक बनाउने काम छ, यो नागरिकको हैसियतबाट, जुन समाजसेवीको हैसियतबाट भइरहेको छ, यसलाई निरन्तरता दिनुहोला। त्यसमा हाम्रो साथ र सहयोग पक्कै पनि हामी सबैले साथ र सहयोग दिनेछौँ। र अन्त्यमा म यहाँले आफ्ना केही विचारहरू हाम्रा श्रोतामाझ, हाम्रा दर्शकहरूमाझ के राख्न चाहनुहुन्छ भने, केही अनुरोध गर्न चाहनुहुन्छ भने प्लिज।
मैले अब श्रोता माझमा एउटा मेरो सानो अनुरोध के छ भनेदेखि हामी भनेको मान्छे भनेको एउटा सामाजिक प्राणी हो र हामीले एउटा सामाजिक प्राणी भएको नाताले गर्दाखेरि आफ्नो ठाउँबाट, आफ्नो स्तरबाट हाम्रो एउटा सामाजिक दायित्व पनि हुन्छ र त्यो दायित्व हामीले आफ्नो ठाउँमा आफ्नो स्तरबाट यदि आफ्नो सामाजिक दायित्व बोध गराइदियो भने मात्रै पनि सायद हाम्रो यो समाजमा पक्कै पनि हामीले सबल समाजको स्थापना गर्न सक्छौँ र हामीले सोचे अनुसारको, हामीले चिताए अनुसारको एउटा सबल समाजको स्थापना हुन्छ। त्यसले गर्दाखेरि म के अनुरोध गर्न चाहन्छु भनेदेखि हामी सम्पूर्ण मानव जातिका हामी जे जति छौँ, हामी सामाजिक प्राणी, हामी सम्पूर्ण प्रत्येकको सामाजिक दायित्व हुन्छ र सामाजिक दायित्व बोध गराउनु पर्ने, बोध गराइदिनु हुन अनुरोध गर्न चाहन्छु। धन्यवाद।
एकदम हार्दिक धन्यवाद छ यहाँलाई पनि। र यहाँहरूको जुन सराहनीय काम छ, जुन उदाहरणीय काम छ, त्यहाँबाट प्रेरणा लिएर हाम्रा नेताहरू जुन जनताकै लागि भनेर भोट लिएर उहाँहरूको ट्याक्सबाट आफ्नो सेवा सुविधाहरू पाइराख्नु भएको छ, उहाँहरूले यहाँहरूको कार्यबाट यहाँहरूको परोपकार जुन रूपी कार्य छ, समाजसेवा छ, जुन त्यो कार्यबाट उहाँहरूले सिकुन् र उहाँहरूले जनताको भलाइको लागि जनसेवाको काममा जुट्न हामी पनि अनुरोध गर्दछौँ। र हामी सबै मिलेर यहाँले भनिसक्नुभयो, एउटा मानव हामी भइसकेपछि मानव समाजको लागि, हामी सामाजिक प्राणी हौँ, समाजको लागि, राष्ट्रको लागि सबैले आफ्नो तर्फबाट जसरी यहाँहरूले गरिराख्नु भएको छ त्यसको लागि हामी हार्दिक नमन गर्छौँ। र सबै प्रमुख रूपमा अझै पनि निकायहरू छन्, जनप्रतिनिधिहरू छन्, उहाँहरूले पनि यसलाई गम्भीरताका साथ लिएर जनसेवाको भावनामा, जनसेवाको कार्यमा लाग्नु होला भनेर हामी अनुरोध गर्दछौँ। र आजको यहाँको सेयरिङको लागि, यहाँको लागि आजको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि। मेरो मनको कुरा सम्पूर्ण श्रोताको माझमा पुर्याइदिनु भयो, यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु।